अहिले त अब पहिले त केही गर्दैन जस्तो लाग्थ्यो, खालि सुत्ने हिँड्ने डुल्ने खाने मात्रै गर्दाखेरि चाहिँ धेरै अब टेन्सन हुन्थ्यो।
हजुर
अब अहिले चाहिँ त्यो ठाउँमा पुग्दाखेरि चाहिँ मलाई धेरै नै खुसी छ।
हजुर,
के अरे मोमो पसल चाहिँ गरेको थियो।
एकदम।
अब अहिले अगाडि काम गरेको देख्दा चाहिँ मेहनतिलो चाहिँ लक्ष्य भएको छ।
हजुर
अनि दाइ चाहिँ नि केही नगर्ने दाइ। अनि एक दिन त राति कति बेला आएको थियो, उसको बाबाले त साह्रै रिस उठेछ, बिचराहरूको कहाँबाट किनेको गोल बुट सबै जलाइदियो कि।
हजुर।
अब राम पनि जानु आँटेको थियो, उसको दिदीले तुरुन्तै पासपोर्ट बनाएर आइज भनेर जानु आँटेको छ। तर उहाँको चाहिँ भाग्यले भन्दाखेरि अब जे होस् यतातिर अब नेपालमै अब द भोइसमा पुग्यो।
भनेपछि
काठमाडौँमा अहिले मेरो बुवाहरू, भाइहरू, बहिनीहरू सबै काठमाडौँमा हुनुहुन्छ।
श्रीमान हुनुहुन्छ होइन, उहाँको मम्मी बाबाहरूले त्यस्तो केही गाली गर्नु भएन? त अहिले त शेर्पालाई यताउति, विजयलाई यताउति त्यस्तो केही कुरा गर्नु भएन?
छैन त्यस्तो विरोध त कहिल्यै गरेन, अनि माया चाहिँ विरोध गरेन पनि, केही पनि भन्नु पनि भएन, तर माया नै गर्नुहुन्थ्यो। जित्छ भन्ने लाग्छ नै मलाई।
नमस्ते दर्शक, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र आज हामीहरू झापाको बिर्तामोडमा आएका छौँ र पक्कै पनि तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ होला हाम्रो साथमा आज को हुनुहुन्छ भनेर। र राम लिम्बूको घरमा आएका छौँ र आज हाम्रो साथमा हुनुहुन्छ राम लिम्बूको मम्मी हुनुहुन्छ। आज हामीहरू उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। सानोमा राम लिम्बू कस्तो हुनुहुन्थ्यो, उहाँले कति दुःख भनौँ न गर्नुभयो गीत सङ्गीत क्षेत्रमा र अहिले फिनालेमा पुग्नु भएको छ, त्यो विषयमा नि हामीहरू कुराकानी गर्नेछौँ उहाँको मम्मीसँग। अहिले बसाइमा भने हामीहरू उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ मम्मी तपाईँलाई,
नमस्कार रसिदीले, स्याहार हो, आरामै छु अहिलेसम्म।
आरामै हुनुहुन्छ? हामीहरू राम लिम्बूकै कुरा गर्नेछौँ है मम्मी। हजुरको छोरा, सारा नेपालीको छोरा होइन राम लिम्बू अहिले द भोइसको, नेपालकै सबैभन्दा ठुलो reality show the voice of नेपालको फिनालेमा पुग्नु भएको छ। हजुरलाई कस्तो लागिरहेछ?
मलाई त धेरै खुसी लागेको छ नि। अब अहिले त अब पहिले त केही गर्दैन जस्तो लाग्थ्यो, खालि सुत्ने हिँड्ने डुल्ने खाने मात्रै गर्दाखेरि चाहिँ धेरै अब टेन्सन हुन्थ्यो।
हजुर
अब अहिले चाहिँ त्यो ठाउँमा पुग्दाखेरि चाहिँ मलाई धेरै नै खुसी छ, एकदम खुसी छु अहिले।
हजुर, एकदमै खुसी हुनुहुन्छ है। हजुरको छोरा राम लिम्बू चाहिँ होइन द भोइसको अहिले फिनालेमा पुगिसक्नु भएको छ। हजुरलाई चाहिँ गाउँमा होइन हजुरको छर छिमेकले चाहिँ के भन्नुहुन्छ मम्मी, थोरै बताइदिनुहोस् न।
ए मेरो छरछिमेकीले सबैले राम्रै भन्नुहुन्छ होइन, कसरी चाहिँ होइन अचम्मै भयो त, रामले त अचम्मै गर्नुभयो, अचम्मै गर्यो, कहिले पनि उ गरेर घरमै मात्रै गीत गाइबस्ने मान्छे एक्कासी उहाँ गएर गीत गाउन कहिले चाहिँ गएको थियो भनेर सबैले सोध्नुहुन्छ।
हजुर
अब मलाई नै थाहा छैन भनौँ न होइन।
हजुर, गाउँठाउँको मान्छेले पनि हजुरको छर छिमेकले पनि सबैले राम्रो भन्नुहुन्छ है।
अनि सबै राम्रै भन्नुहुन्छ अहिलेसम्म, राम्रै नै छ। कोही अब जय झगडा छैन। अब भनौँ भने सबै अब छोरै छोरा छ यहाँनिर, छोरी चाहिँ मेरो मात्रै एउटा छ होइन।
हजुर,
तर पनि अहिलेसम्म जय झगडा यस्तो तछार मछार गरेर कहिल्यै झगडा गर्ने चाहिँ छैन हाम्रो ठाउँमा चाहिँ। जे होस्
हजुरको कतिजना छोराछोरी बताइदिनुहोस् न मम्मी पनि।
मेरो चाहिँ 3 भाइ 1 बहिनी छ, 4जना।
चारजना हुनुहुन्छ। कहाँ कहाँ हुनुहुन्छ उहाँहरू थोरै बताइदिनुहोस् न।
उसको दाजु चाहिँ उता बाहिर छ होइन, अहिले उता मलेसियातिर भनौँ न।
हजुर हजुर हजुर।
अनि दिदी चाहिँ बहराइनमा छ।
हाम्रो लक्ष्मण चाहिँ यही फर्निचर हामीले सुन्नमा आएको, उहाँले चाहिँ फर्निचर चलाएर बसिरहनु भएको छ अरे।
अनि उहाँ चाहिँ अब म चाहिँ फर्निचर गर्छु मम्मी भनेर भन्यो। अनि एउटा चाहिँ फर्निचर गर्ने र एउटा चाहिँ पसल गर्छु भनेर अब उसले चाहिँ सानसानो पहिला त मोमो पसलै गर्ने गएको थियो, तर यहाँ चाहिँ कति मान्छे
हजुर, म योतिर पनि जान चाहेँ है मम्मी। सामाजिक सञ्जालमा धेरै नै यो न्युज आएको थियो है, राम लिम्बूले चाहिँ पहिला चाहिँ भनौँ न मोमो बेच्ने गर्नुहुन्थ्यो अरे, भाँडाकुँडाहरू पनि धुनुहुन्थ्यो अरे, मस्काउनुहुन्थ्यो अरे, यो सामाजिक सञ्जालमा पनि न्युज आएको थियो।
हजुर
के यो सत्य हो मम्मी?
के अरे मोमो पसल चाहिँ गरेको थियो। अनि उसले मोमो पसल त गरेको, एकचोटि मोमो पसल गर्नुभयो। मोमो पसल गर्दा गर्दै अब एक्कासी अब यता फुपू बिरामी हुनुहुन्थ्यो, फुपूको उपचारमा चाहिँ उता चेन्नई जाने बेलामा अब उसले पसल चाहिँ यता अब चलाएन। नचलाएपछि एकजना अब भाइ थियो, त्यो भाइ र ऊ दुईजना भएर गऱ्यो होइन।
हजुर।
अनि अब म सागर दाइ र म भएर गर्छु भने पहिला, अनि त्यहाँबाट पछि फेरि अब ऊ त मोमो बनाइरहेको छ, अनि त्यो सागर भाइले छोराएर ऊ कहाँ गीत गाउन जाने, अनि उसको पापाले गाली गरे गरे गरेर लु तिमीहरूको यो पाराले हुँदैन, मेरो ठेला बनाएको पैसा पनि उठाउँदैन भनेर चाहिँ कराउनु भयो। अनि ऊ चाहिँ अब धेरै गीतमै रुचि गर्ने, अब मोमो पसलमा हुँदै हुँदैन खालि गीत गाउने, कहाँ पोटामा पुग्यो भन्छ, कहाँ गएको छ भन्छ, जतिखेर त्यो सागर भाइ एउटा हुने। अनि पछि त बाबा चाहिँले कराउँदा कराउँदै पसल त बेचेछ कति बेला होइन, अनि थाहै नभई बेच्यो भनौँ न।
हजुर, थाहै नदिकन। हजुर।
अनि कतिमा बेच्यो भनेको त 70,000मा बेच्यो अरे। तेरो मेरो ठेला बनाएको पैसा पनि नउठाउने गरेर त्यहाँ कसले बेच भन्ने त, त्यो मान्छे को हो यहाँ ल्या, म यहाँ हुँदैन, त्यसो गरेर सोध्छमा दिएर सोस्तोमा दिएर हुँदैन भनेर भाउजूले भन्यो। अनि होइन मेरो अब दिदीभाइ पनि दाइ भाउजू हो, उहाँहरू पनि दुःखै छ नि त, होस् ड्याडी त्यसो नभन्नु भनेर भन्यो। अनि उहाँ उसको बाबाले पनि केही भनेन, अब जबरजस्ती अब धेरै गाली गर्ने पनि होइन, मभन्दा त अब धेरै सरसरी माया नै गर्छ।
हजुर,
अब म चाहिँ धेरै कराउँछु केटकीले, अलिक धेरै भन्दा पनि अब ठिक ठिकै अब कराउनु त पर्छ नै होइन।
थोरै बताइदिनुहोस् न, राम लिम्बू चाहिँ कति मेहनतिलो हुनुहुन्थ्यो सानोदेखि अहिलेसम्म भनौँ न।
राम लिम्बू मेहनत त मेहनत नै छ, अब कराएको काम चाहिँ सबै गर्छ नि, गर्दैन चाहिँ भन्दैन, गर्छ, तर अलिक अल्छी थियो, सुत्थ्यो।
हजुर।
अनि बाबुजीले भन्थ्यो तेरो भविष्य सुत सुत, तेरो भविष्य सुत्छ भन्थ्यो जहिले पनि होइन।
हजुर, हजुरको तिनजना छोराहरू हुनुहुँदो रहेछ है।
तर चाहिँ सुतेर तेरो भविष्य
तिनजनामा चाहिँ को सबसे अलिक भनौँ न मेहनतिलो को चाहिँ हुनुहुन्छ?
अब अहिले अगाडि काम गरेको देख्दा चाहिँ मेहनतिलो चाहिँ लक्ष्य भएको छ।
हजुर।
अनि दाइ चाहिँ नि केही नगर्ने दाइ चाहिँ पनि, अनि ऊ चाहिँ अब बाहिर एकैचोटि अब उ गरेर म त बाहिर जाने त के पनि गर्दैन भन्ने ऊ चाहिँ, अनि त्यतिकै त्यतिकै उता उता काठमाडौँ जाँदै उता उतै पेसेर उता उतै बाहिर जानुभएको छ होइन, गएको छ।
हजुर।
अनि यहाँ चाहिँ अब सबै कुरा ठिकै नै छ, राम्रै छ, सबै बराबरै नै छ। अब
राम लिम्बूको थोरै बाल्यकाल पनि थोरै सुनाइदिनुहोस् न, कतिको चकचकी हुनुहुन्थ्यो, कतिको होइन, उहाँको शैशवको विषयमा थोरै बताइदिनुहोस् न।
सानोमा एकचोटि त अब सबैको चकचकी नै हुन्छ नि बच्चाहरू, अब कता कता कुद्छ हिँड्छ, अब चकचक गर्छ, खोज्नु जानुपर्छ कहिले कहिले।
हजुर।
त्यही त अनि बाबा आमाको अब कता के हुन्छ कि कता के हुन्छ कि भन्यो, अब स्कुल गयो आयो, फुटबल खेल्नु जाने, अब कहिले राति आउने, अब कहिले कतिखेर आउने, अनि त्यसो गर्दा गर्दा अब
भनेपछि राम लिम्बू चाहिँ घरमा काम गर्नुहुन्न थियो?
अनि सबै साथीहरू चाहिँ फेरि फुटबल खेल्नेहरू चाहिँ अब फुटबल पनि के अरे गोल पनि यहीँ ल्याएर राख्ने, सबै बेला चाहिँ यहीँबाट भएर जान्थ्यो।
हजुर।
अनि एक दिन त राति कति बेला आएको थियो, उसको बाबालाई त साह्रै रिस उठेछ, बिचराहरूको कहाँबाट किनेको गोल बुट सबै जलाइदियो कि।
हजुर,
अनि किन त्यसरी जलाइदिएको, हाम्रो नानीको मात्रै छैन सबै बच्चाहरूको छ, भोलिदेखि गोल खेल्नु जाला यहाँनिर भनेर चाहिँ कराएको थियो। अनि पछि यहाँ उता जितेर जाने बेलामा चाहिँ केटकेटी त्यसरी जान्छ, किन गोल जलाइदिएको त्यसरी भनेर भनेको। अनि जलाउनु पर्छ होला नि, त्यति राति राति पनि गोल खेलेको हुन्छ भनेर रिसले नि सबै नि होइन नि त ठुलो सबैभन्दा उठाउने उ गर्ने हल्ला गर्ने
बाबाले चाहिँ रिसले जलाइदिनु भएको हो। हजुरलाई चाहिँ होइन राम लिम्बूले दुःख दिएको त्यस्तो कुनै पल छ, त्यस्तो कुनै छ?
छैन। दुःख दिएको त अहिलेसम्म
राम लिम्बूले रुवाएको, हजुरको आँखाबाट आँसु झारेको त्यस्तो कुनै पल, त्यस्तो कुनै छ, त्यस्तो छ?
छैन। मेरो नानीले चाहिँ कहिले पनि मलाई रुवाएको छैन। अब कहिले त्यस्तो चकचक गर्ने, त्यस्तो दुःख दिने, त्यस्तो रुवाउने तरिका चाहिँ छैन। अब आमाले कहिले कहिले यसो बस्दा पनि के भयो मम्मी भनेर सोध्नु चाहिँ आउँछ होइन, तर दुःख दिएको चाहिँ छैन।
हजुर। सबसेभन्दा धेरै माया चाहिँ कसले गर्नुहुन्छ?
सबैले नै माया नै गर्छ, सबै माया नै गर्छ, बराबरै नै गर्छ।
सबैजनाले माया गर्नुहुन्छ, बराबरी गर्नुहुन्छ है। हजुरलाई चाहिँ सबैभन्दा ज्यादा चाहिँ कसको माया लाग्छ त?
सबैको माया बराबरै नै लाग्छ नि। अब कसैले घटी कसैले भरी त कसैकै हुँदैन नि। अब नजिक हुने अब यही लक्ष्मण छ, अब घरमा बस्ने भनेको, अरू सबै बाहिर छ। अब राम पनि जानु आँटेको थियो, उसको दिदीले तुरुन्तै पासपोर्ट बनाएर आइज भनेर जानु आँटेको छ, तर अझै भाग्यले भन्दाखेरि अब जे होस् यतातिर अब नेपालमै अब दबाईसम्म पुग्यो। अब पुगेपछि
भनेपछि राम लिम्बू पनि विदेश जाने तयारीमा हुनुहुन्थ्यो।
तयारीमा थिएँ नि, सबै पासपोर्ट दुईजनाको बनाइदिएको, लक्ष्यको नि बनाइदिएको छ, रामको नि बनाइदिएको छ।
कुन ठाउँ जान आँट्नु भएको थियो उहाँ चाहिँ?
अनि म चाहिँ भन्थेँ सबै सबै बाहिर गएर अनि घरमा चाहिँ को बस्छ, अब एउटा त बस्नुपर्छ नि भन्यो।
राम लिम्बू कुन देश जान आँट्नु भएको थियो?
उसको दिदी भएको ठाउँ बरेन,
बरान जान आँट्नु भएको थियो।
बरेन जान आँटेको थियो।
अहिले राम लिम्बू फिनालेमा पुग्नु भएको छ है। अहिले भनौँ न भोटिङको अझै पनि उहाँलाई एकदमै अझै धेरै भोटको खाँचो छ होइन। कतिको भोटको उयोहरू भनौँ न पहलहरू गरिरहनु भएको छ यतातिर झापातिर, देश विदेशतिर भनौँ न नेपालतिर पनि कति पहल गरिरहनु भएको छ?
अहिलेसम्म सबैले माया नै गर्नुभएको छ, सबैले सपोर्ट गरेकै छ, सबैले अब पुऱ्याइरहेको छ। अब अझै पनि अब पुऱ्याउनुहुन्छ भन्ने आश छ।
अझै भनौँ न भोटिङको चाहिँ अझै पहल चाहिँ एकदम गरिरहनु भएको छ तपाईँहरूले।
एकदम छ, अहिले एकदम नै छ, छैन भन्नु हुँदैन त्यसले होइन।
हजुर।
सबैले अब गरिरहेको छ, गर्नै पर्छ भन्ने छ।
हामीले लु न गरिदिनु न गरौँ न भनेर चाहिँ भन्नु परेको छैन, जे होस् सबैले माया गर्नुभएको छ।
के हजुरलाई लाग्छ छोरा राम लिम्बूले उपाधि जित्छ भन्ने?
जित्छ भन्ने लाग्छ नै मलाई। अब जिते पनि नजिते पनि अब त्यहाँसम्म पुग्नु भनेको धेरै ठुलो भाग्य नै हो नि। अब चारजनामा चारजना छ होइन, अब चारजनामा विजेता को हुन्छ अब त्यो त उहीँ अब जजहरू जनताको हातमा छ। अब हामीले भनेर हुँदैन, तपाईँले भनेर हुँदैन, सबै अब जजले निर्णय गरेर पुऱ्याउने त हो नि, विजेता गर्ने त हो नि।
हजुर।
अनि
अहिले राम लिम्बू फिनालेमा पुग्नु भएको छ है। तपाईँले भन्नुभयो कि उहाँको दाई मलेसियामा हुनुहुन्छ, दिदी बहराइनमा हुनुहुन्छ र बुवा पनि बाहिरै हुनुहुन्छ भन्ने कुरा गर्नुभयो हजुरले होइन। उहाँहरूले चाहिँ छोरा भाइ त्यहाँ पुग्दाखेरि उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
उसले चाहिँ भन्छ जे होस् रामले भाग्य बनायो हौ, हामीभन्दा त उसले भाग्य बनाइसक्यो भनेर भन्छ।
उहाँहरूले त्यसो भन्नुहुन्छ है।
त्यसो भन्नुहुन्छ।
मम्मीको माइत चाहिँ कहाँ पर्यो होला, थोरै बताइदिनुहोस् न।
मेरो माइत चाहिँ अब पहिले चाहिँ रामछाप जिल्ला भन्थ्यो होइन, अब अहिले चाहिँ अब घुम्देल गाविस पर्छ।
हजुर।
अनि मेरो माइती त उता अब मेरो माइती घरमै भन्नुपर्दाखेरि हामी जन्मेको चाहिँ अब उता ला छेवार भन्छ होइन, छेवार गाउँको।
हजुर।
अनि छेवार घरमा जन्मेको। अब लास्टमा पुग्दाखेरि चाहिँ महाकालीमा आएर बसिरहेको छु म चाहिँ।
तब हजुरहरूको चाहिँ कसरी भेट भयो हाम्रो राम लिम्बूको बुवासँग चाहिँ होइन?
अब त्यो त अब काठमाडौँमा अब सबै अब काठमाडौँमा आएपछि अब पूर्व पश्चिम, पश्चिमबाट उत्तर, दक्षिण सबैतिर पुग्छ। अनि हामी चाहिँ काठमाडौँमै भेट भएको।
हजुरहरू चाहिँ काठमाडौँमा भेट भएर बिहे गर्नुभएको हो।
हजुर।
त्यहाँदेखि चाहिँ हजुरहरू वहीँ सङ्घर्ष केही दुःख गर्नुभयो या यता लगतै बिहे गर्ने लगतै यता आउनुभयो?
होइन, काठमाडौँमा बस्यो नि 8-9 वर्ष त काठमाडौँमा बस्यो होइन। अनि उता काठमाडौँ भक्तपुरमा बस्यो 9-10 वर्ष जति। अनि त्यहाँदेखि यता चाहिँ हामी चाहिँ 52 सालमा यता आएको।
हजुर।
अनि यो दुईजना चाहिँ हिजो के अरे पत्रकारमा केमा उसमा चाहिँ
काठमाडौँमा चाहिँ को को हुनुहुन्छ हजुरको?
काठमाडौँमा अहिले मेरो बुवाहरू, भाइहरू, बहिनीहरू सबै काठमाडौँमै हुनुहुन्छ। मेरो आफन्त सबै काठमाडौँमै छ अहिले, सबै काठमाडौँमै हुनुहुन्छ।
अहिले पनि काठमाडौँमै हुनुहुन्छ। हजुर शेर्पा हुनुहुँदो रहेछ है।
हजुर।
कुन शेर्पा पर्नुभयो त?
म चाहिँ अब शेर्पा भन्नाले अब हामी चाहिँ के भन्छ, अब आफ्नै थरै भन्नु पर्दाखेरि अब शेर्पा अब टिबेटियन भन्दा धेरैले अब हेलुम्बेले पनि शेर्पै भन्छ, अब टिबेटियनले पनि शेर्पै भन्न चाहन्छ, तर हामी चाहिँ अब खास शेर्पा नै हो।
शेर्पाको पनि हुन्छ होला नि त होइन, जस्तो अब हजुर कास्ट।
थर त अब हाम्रो पाँगनमा भन्छ। अनि मेरो बुवा चाहिँ अब उताको भन्दाखेरि
हजुरको घरमा चाहिँ कतिजना हुनुहुन्छ फ्यामिली वहाँनिर माइतमा चाहिँ?
मेरो चाहिँ माइतमा अहिले भाइ, बुवा, बुहारी अनि बधाईहरू छ।
हजुर। हजुर, उहाँहरू पनि वहीँ हुनुहुन्छ अहिले?
उहीँ अहिले स्वयम्भूमा हुनुहुन्छ उहाँहरू चाहिँ।
उहाँहरू चाहिँ अहिले स्वयम्भूमा हुनुहुन्छ।
हजुर। अनि यता भाउजू यता कोटेश्वरमा बहिनी र बहिनी ज्वाइँहरू चाहिँ यता हुनुहुन्छ। अनि अरू त अब आफ्नो आफन्त अब सबै बौद्धतिर छ नि, अब काकाहरू अब यस्तै अब दाजुभाइहरू पनि सबै काठमाडौँमै छ।
भेट्न चाहिँ कत्तिको जानुहुन्छ अनि?
भेट्नु चाहिँ अब कहिले कहिले जान्छु, त्यति साह्रो भेट्नु गएको छुइनँ हौ।
कहिले कहिले जानुहुन्छ?
अब कहिले कहिले जान्छु, एक दुईजना अब यसो भेटेर आउँछु, त्यति नै हो। त्यति साह्रो भेटघाट भएको छैन अब।
हजुर शेर्पा है, हाम्रो राम लिम्बूको बुवा त लिम्बू परिहाल्नुभयो उहाँ होइन।
हजुर।
पहिला चाहिँ उहाँले घरमा ल्याउँदाखेरि त्यस्तो भनौँ न उहाँको जुन उहाँ हजुरको श्रीमान हुनुहुन्छ होइन, उहाँको मम्मी बाबाहरूले त्यस्तो केही गाली गर्नु भएन? तैँले त शेर्पालाई यताउति विजयलाई यताउति त्यस्तो केही कुरा गर्नु भएन?
छैन, त्यस्तो विरोध त कहिल्यै गरेन। अनि माया चाहिँ विरोध गरेन पनि, केही पनि भन्नु पनि भएन, तर माया नै गर्नुहुन्थ्यो। अब उहाँ दुईजना चैत 11 गते यिनीहरू 52 सालमै जन्मेको हो नि त। अनि तल अब मूल घरमै राम जन्मेको त यहाँ त होइन, तल मूल घरमा हल्दीबारीमै हो।
भनेपछि मजाले स्वीकार्नुभयो बुवा मम्मीले पनि।
अनि केही पनि भन्नु भएन, उहाँलाई चाहिँ धेरै माया नै गर्नुहुन्छ। अब त्यस्तो लिम्बू भाषा आउँदैन हौ,
हजुरलाई चाहिँ लिम्बू भाषा बोल्न आउँछ आउँदैन? आउँदैन?
आउँदैन लिम्बू भाषा। यसो भन्दाखेरि बुझ्नु चाहिँ बुझ्छु, तर फर्काउनु आउँदैन।
ए भनेपछि बुझ्नु चाहिँ हुन्छ तर फर्काउन आउँदैन। हजुरलाई हजुरकै भाषा शेर्पा चाहिँ आउँछ आउँदैन?
शेर्पा भाषा त आउँछ।
शेर्पा भाषा चाहिँ मजाले हजुरले बोल्नुहुन्छ।
शेर्पा भाषा त अब हामी सानैदेखि काठमाडौँ आउँदाखेरि 15-16 वर्षमै आएको, त्यतिखेरसम्म अब नेपाली भाषा भनेको त्यति जान्दैन थियो, आफ्नो भाषा मात्रै गर्थ्यो।
कति साल भयो हजुरहरू यहाँ आउनुभएको यो जहातामा?
यहाँ आएको त हामी 52 सालमा आएको।
52 सालमा आउनुभएको। हजुरको छरछिमेकतिर पनि शेर्पाहरू कोही हुनुहुन्छ?
छैन, यता त कोही छैन, मम्मी मात्र हो।
अघि नै हामी पनि अन्तिम अन्तिम आइसकेको छौँ है।
हजुर।
जाँदा जाँदै भोटको अपिल गर्नुहोस् न मम्मी, देश विदेशमा बस्नुहुने यो भिडियो हेर्नुहुनेहरूसँग।
ए ल, भन्नुपर्दा चाहिँ अब सबभन्दा पहिला अब तपाईँहरू अब आइदिनु भयो, धेरै धेरै नमस्कार होइन। अनि अब यताको लिम्बू भाषामा भन्नुपर्दाखेरि अब स्याहारो भनिन्छ, अब मेरो भाषामा भन्नुपर्दाखेरि टसीदेले भन्छु।
हजुर।
अब सबै जति मलाई देख्नुहुने महानुभावहरूले अब जे होस् मेरो छोराले चाहिँ अब सबैले सपोर्ट गर्नुहोस् भनेर चाहिँ म चाहिँ अब आज चाहिँ मेरो छोराको लागि म पनि भोट माग्दैछु होइन।
धेरैभन्दा धेरै भोट गरिदिनुहोस् होइन, उपाध्यजी
धेरैभन्दा धेरै भोट गरिदिनुहोस्, अब जित्ने गरी भोट गरिदिनुहोस्।
जित्ने गरी भोट गरिदिनुहोस् होइन।
जितेको बापतमा अब पछि हामी पनि हेर्छौँ, अब नानीले अब गर्यो भने होइन।
हजुर।
अनि त्यही भएर अनि म चाहिँ मेरो छोरालाई धेरै विजेता गरोस् भनेर चाहन्छु।
हस् त मम्मी, हजुरको अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। पक्कै पनि यो भिडियो हेरेर बस्नुहुने दर्शकबिनहरूले यो भिडियो चाहिँ धेरै माझ पुऱ्याइदिनु होला, सेयर गरेर पुऱ्याइदिनु होला र हजुरहरूले पनि भोट गरिदिनु होला राम लिम्बूलाई। हजुरको एक भोटले पनि उहाँले भनौँ न उहाँ विजेता हुन सक्नुहुनेछ भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। हस् त, नमस्ते।
नमस्ते, धन्यवाद।